न शब्दको कमी हुन्छ न अर्थको नै कमी हुन्छ, त बस जीवनको, सकुशल जीवनको आफूलाई देख्दा र आफू जस्तोलाई देख्दा महसुस हुने कुरा हुने, किनकि हामीसँग शब्द भएर पनि निशब्द हुने गर्छौँ, अर्थ भएर पनि निअर्थ हुने गर्छौँ, बस यही शारीरिक अवस्था र यही जीवनका कारण। किनकि हामीसँग कतिपय कुरा भए पनि कहिले समाजका कारण, कहिले आफ्ना कारण, कहिले आफन्तका कारण त कहिले आफ्नाका कारण हामी हार्ने गर्छौँ, थाक्ने गर्छौँ। हामीलाई अगाडि बढ्न दिइँदैन, हामी आफैले पनि बढ्न दिँदैनौँ। मैले यस्तो भन्नुको कारण यो हो कि मैले कतिपयजना आफू जस्तो बिरामी दाजुभाइ दिदी बहिनीहरूसँग बोल्दै गर्दा उनीहरूको घर परिवारले गरेको व्यवहार र उनीहरूको जीवनप्रति उनीले सोचेको, उनीले हेरेको त्यो दृष्टिकोण देखेर मलाई महसुस भएको कुरा आज मैले भनेको। किनकि कतिपय बेला म पनि हार्ने थाक्ने गर्छु। म भन्दिनँ कि म स्ट्रङ छु, म कहिले हार्दिनँ थाक्दिनँ, म पनि हार्ने थाक्ने गर्छु, तर दुई थोपा आँसु झारेर म आफूलाई फेरि दह्रो बनाउँछु। म कसैको पनि भनेको मान्दिनँ, म आफ्नै सुरले हिँड्छु, किनकि मलाई थाहा छ मैले गलत गरिरहेको छैन। मेरो शारीरिक रूपमा म अशक्त भए पनि मानसिक रूपमा म अशक्त हुनु हुँदैन भनेर र अगाडि बढेको छु। र ती दाजुभाइ दिदीबहिनीहरूको अवस्था, त्यो दाजुभाइ दिदीबहिनीहरूले बुझेको जीवन देख्दाखेरि मलाई यही लाग्छ कि हामीसँग न शब्दको कमी छ न अर्थको, बस जीवनको कमी छ। त्यही भएर आज भएका कुराहरू पनि लुकाउनु परेको छ, सही कुराहरू पनि नबोल्नु परेको छ, बोल्न मिलेको छैन। यो देख्दाखेरि गाह्रो लाग्छ, किनकि यो सब यही जीवन।